सो सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज भ्लग चाहिँ म यता नेर्पा पार्कमा जाँदैछु दाइसँग।
आज भाइको भिडियोमा आएको ल।
अनि दाइको च्यानल पनि सब्सक्राइब गरिदिनु होला, तल डिस्क्रिप्सनमा छ। अनि हेर्नु चाहिँ त्यतातिरको भ्यू। आज चाहिँ दाइ र म मिलेर चाहिँ भिडियो बनाउन जाँदैछौँ माथि पार्कमा। ल अब चाहिँ पार्कमा। सो हेर्नु चाहिँ यहाँ देखेको भ्यू एकदम बबाल छ। पार्कतिर ल पार्क अनि यहाँनिर सवाल। अनि अझै दाइले पनि भिडियो बनाइरहनु भएको। सो फाइनली पार्कमा हेर्नु सक्नुहुन्छ जुगारको पार्क।
अनि जुगारको पार्क हाम्रो लिङलिङको भाइ भ्लगर हाम्रो हरि सरकारले एक्सप्लोर गर्दैछन् गाइस। सो हेरौँ
अनि यहाँनिर चाहिँ फोटो क्लिक गर्दैछ राम्रो राम्रो।
हाम्रो पार्क खतरा भएछ है टिकटकमा। कहिले मैले यस्तो गराउन लागेको थिएन नि, होइन भाइ? ए हाम्रो पार्कको मालिकको बाइक
कस्तो छ बाइक। अनि यहाँ चाहिँ डोकाहरू।
भाइले पनि त्यस्तै सर्ट हान्दै क्या।
फाइनली अहिले चाहिँ हाम्रो पाला आयो, तिनीहरू गइसक्यो। दाइले क्यामेरा चेक गरिरहनुहुन्छ।
गन्छु है कतिवटा छ ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 35। फाइनल्ली 35 भयो केटा।
अहिले चाहिँ स्कुल पनि दिउँसो भइसक्यो, तिमीलाई
फोटो खिचौँ न।
दाइ चाहिँ ट्याक्क लगाएर फोटो खिचिदिनुहुन्छ फ्रम here
यो चप्पल भेट्न
देखिन्न।
खतरा होला। म त खतरा हो नि भाइ, देख्यौ? यता भिडियो गरौँ। क्यामेरा छ नि, यसले यस्तो खतरा बनाउँछ, यस्तो खतरा बनाउँछ, दामी बनाउँछ। म होइन कि हो यो। ओ भाइ म त खतरा देखेछु यार। अरू खिच्ने हो, तिमीले पनि खिच न।
एक कुन्डा फोटो खिच्यौँ हामी दाइले र मैले चाहिँ। अनि अहिले चाहिँ अर्को पाला आइरहेको उतातिर। हामी चाहिँ टोका लगाएर फेरि माथि माथि जङ्गलतिर जाँदैछौँ।
आज हरि भाइ यस्तो लाज मानिरहेको छ, किनभने चाहिँ मेरो अगाडि भ्लग बनाउनु आफै भयो भने त एक्लै भयो भने त कस्तो मजाले बनाउँछ। आज के भएको के भएको भनेर सोधेँ नि मैले, दाइ आज लाज लाग्छ अरे, किन लाज मान्नु पऱ्यो भनेर भनिदिन्छु मैले। यताबाट मिम क्यारेट गर। सो गाइस तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो जुगारको एमाजोन जङ्गल हो। अनि के भनौँ, यहाँ विभिन्न प्रकारको जङ्गल जनावर पाइन्छ। मलाई डर पनि लागिरह, यहाँ बाघ भालुहरू आएर
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
चितरलाई पनि डर छ। त्यही पनि आज हाम्रो क्यामेराम्यान हरिभाइसँग म तपाईँहरूलाई एक्सप्लोर गर्दैछु। Let's go guys. तपाईँले देख्न सक्नुहुन्छ जङ्गलमा यस्तो देखाउ भाइ, यो एकदम स्पेसल च्याउ हो। यो हामी आज यही खाएर हामी आजको यो जङ्गलमा के भन्छ आजको रात यहीँ कटाउनु पर्ने हुन्छ। हाम्रो टेन्ट उता लाग्छ होला, देखाउ भाइ, त्यहाँ लाग्छ होला।
यहाँ त एकदम खाली खाली छ।
तपाईँ देख्न सक्नुहुन्छ यो लाग्ने च्याउ हो कि होइन भनेर चिन्नलाई यसको डाँठ चाहिँ रातो हुन्छ। यो चाहिँ खाने च्याउ हो, त्यही भएर यसलाई गोजीमा राख्छु। अरू पनि देखिन सक्छ गाइस, आउनुहोस्। यो हातमा राख, म अटेन। यहाँ चाहिँ पहिलेको जमानामा विश्वयुद्ध हुँदाखेरि यहाँ पुरा घना जङ्गल थियो पुरा यो ठाउँमा। अहिले आगो लगाएर एक दुईवटा मात्र, एक दुईवटा नभनौँ धेरै छ, तपाईँ बुझिसक्नुभयो होला। आजको हाम्रो कन्टेन्ट यस्तै बन्छ हामी आज जङ्गल एक्सप्लोर हो भाइको आज कन्टेन्ट त्यही बन्छ होइन। हामी अझै पनि माथि जान्छौँ, एकछिन भिडियो हामी पज गर्छौँ, एकछिन माथि गएर देखाउँछौँ तपाईँलाई। सो एभ्री वान, तपाईँहरूले देख्न सक्नुहुन्छ यो जङ्गलमा हात्तीको मल पाइन्छ।
ये तो टट्टी है।
यो हात्तीकै हो। कस्तो लाग्छ यो क्यामेराम्यानलाई? हात्तीको जस्तो लाग्छ? लेसी हात्तीकै हो।
हात्तीकै हो यो,
यो हात्तीको मल करोडौँमा बिक्न सक्छ, हात्तीको मल करोडौँमा बिक्न सक्छ।
एकदम मिठो पनि हुन्छ।
मिठो पनि हुन्छ जस्तो लाग्यो मलाई। अहिले चाहिँ हामी खान्नौँ, च्याउ खाइसकेको छौँ, साँझ हुन्छ।
अब साँझ टेन्टमा
यसको लागि हामी यहीँ राख्नुपर्ने हुन्छ। यसलाई यहीँ राखिदिउँ। अहिले हात्ती आएर हामीलाई दखल हान्न सक्छ। त्यही भएर हामी अझै जान्छौँ, अझै एक्सप्लोर गर्छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो एमाजोनको फुल, फुल त फुलै जस्तो भयो, फुल देख्न सक्नुहुन्छ। यो 18.5 करोडको हो,
ये के बोले भाइ?
25 गर्नु।
के बोले? के बोले?
18.5 करोडको हो। यो साढे कति हो, कति हो, कति हो, कति हो, हो। यो तपाईँहरू आउनुभयो भने यहाँ विभिन्न प्रकारको फुलहरू, घाँसहरू, चिया, यो
च्याउ
स्याउहरू पाउन सक्नुहुन्छ। हामी देखाउँछौँ तपाईँहरूलाई, अझै एक्सप्लोर गर्छौँ अझै। यहाँ चाहिँ, यहाँ यो एरियामा चाहिँ बढी भाग हामी सिकार गर्न आउँथ्यौँ क्या राति राति यो एमाजोनको जङ्गलमा। यतामा चाहिँ हात्ती, बाघ त नभनौँ, खरायो, अनि खरायो, त्यस पछाडि त्यहाँ जङ्गलमा भए स्यालहरू त्यो चाहिँ पाउँथ्यो है। तपाईँले देख्न सक्नुहुन्छ मैले जङ्गलमा हामीलाई सर्भाइभ गर्नको लागि पानीको बोतल भेटाइसकेँ। यो पानी हामीले खानुपर्ने हुन्छ। यसको यहाँ जङ्गल जनावर देख्नुभयो तपाईँहरूले? देख्नु भएन होला। हाम्रो अलि क्यामेराम्यान अलि गाह्रो मानिरहन्, केही छैन। अनि तपाईँहरूलाई म अरू पनि देखाउँछु। हाम्रो विश्व प्रसिद्ध मौरीको पोला म तपाईँहरूलाई देखाउँछु। हाम्रो मौरीको पोला यो हो, तपाईँ देख्न सक्नुहुन्छ। यतातिर छ। यसको मह एकदम मिठो हुन्छ। यो मह चाहिँ खाने मान्छे चाहिँ सधैँ अमर हुन्छ भन्ने हाम्रो यो एमाजोन जङ्गलको बासिन्दाहरूले भनेको थिए। सो के हुन्छ अब मलाई पनि थाहा छैन, आज भर्खर आएको म हुन्छ, अब मलाई पनि थाहा छैन, आज भर्खर आएको म।
अभी मैं गाली नहीं दे सकता, अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखेंगे।
नहीं, गाली नहीं देना। फैमिली देख।
ओहो, हामी वास्तवमा रोल्पाको मिस्टर बिस हौ। हामी वास्तवमा रोल्पाको मिस्टर बिस हौ।
होइन होला, के हो?
हामी सबै कुराको एक्सप्लोर गर्छौँ। अब तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हात्तीलाई कोरोना भाइरस लागेको कारणले हात्तीको साइज नपुगेर खरायोले लायो हो।
अच्छा,
यो खरायोले नै लायो, यो बोर मानेर यो फालेको अवस्था हो।
ठीक है, ठीक है।
हात्तीको साइज नपुगेर खरायोले लायो हो, यो खरायोले नै लायो, यो बोर मानेर यो फालेको अवस्था हो। तर मैले राख्नु पर्ने रहेछ, यो मलाई काम लाग्ला जस्तो लाग्यो। यो पनि राख्छु, यो पनि। धेरै कुराहरू छ यहाँ जङ्गलमा, कति हो कति होइन भन्नै मैले भ्याउन सकेको छैन। त्यही पनि जाउँ। कमाल भयो, कमाल।
फेरि अर्को चिज देखाउँछु। हामीले पक्की रक्सी भेटाइसकेका छौँ। आम्बो यो खाने हो के भाइ हाम्रो लागि यार, के हो यो उपरवालाले खतरा पठाइदिइसक्यो। आमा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  यो चाहिँ काम लाग्छ। यो साँझको शीतल हो केटा हो। पढ भाइ यहाँ भर्जिङ।
भर्जिन
आमामामामामामा तर मलाई शङ्का लागेर आयो गाइस, यो चाहिँ हात्तीले पिसाब फेरेर राखे जस्तो लाग्यो। तर पनि केही छैन, हामी राख्छौँ। यो म राख्छु।
एमाजोन जङ्गलको हात्तीको पिसाब नै रक्सी हो।
महँगो यो रक्सी यति महँगो छ, यति महँगो छ। यो तपाईँहरूको घर जग्गा बेचेर पनि आन्न, यो तपाईँहरूको घर जग्गा बेचेर पनि आन्न।
तेरो बाउले भन्थ्यो।
यस्तो चिज हामीले यो माल हामीले पाएका छौँ। अब जाउँ अरू के के पाइन्छ त हामी हेर्छौँ, एक्सप्लोर गर्छौँ अझै। आऊ क्यामराम्यान। ओ my God, मलाई डर लागिरहेछ। यस्तो किराकाटीहरूको बाघ भालुहरूको आवाज पनि आइरहेछ होइन, डर लागिरहेछ मलाई। ओ my God, के गर्ने होला जस्तो लागिरहेछ। आजको दिन यतै हाम्रो सर्भाइभ हुन्छ होला जस्तो लाग्छ। हाम्रो टेन्ट बसाल्ने ठाउँ तल देखाइसक्यो मैले तपाईँहरूलाई। अब जाउँ, त्यही पनि के हुन्छ अब समय परिस्थितिले देखाउँछ। तपाईँहरू देख्न सक्नुहुन्छ होइन, जङ्गलको पानी खानलाई यहाँ पानी यता देखाउँछु, पानी खानलाई यहाँ जनावरहरू यति गाह्रो भइसकेको छ। यहाँ पानी केही पनि छैन। अब केही समय पानी आउँछ होला, त्यो आकाशले थाहा छ। अब आकाशको वेदर आज पनि पानी पर्ला जस्तो छ। यहाँका पानी नपाएर यहाँका जङ्गली जनावरहरू एकदम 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 गाह्रो भइसकेको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ। यहाँको सबै एक्सप्लोर गऱ्यो भने कथा बन्न सक्छ, कविता बन्न सक्छ, चुटकिला बन्न सक्छ। त्यही भएर आजको एक्सप्लोर यही हुन्छ। अनि सबै कुरा हाम्रो हरि भाइले क्यामराम्यानले भन्छ। ल आजको मेरो भनाइ यति छ, आजको एक्सप्लोर यहीँ छ।
सो गाइज होइन, म चाहिँ रोल्पाको एमाजोन जङ्गलबाट भर्खरै निस्किसकेँ होइन। तर मेरो दाइ चाहिँ किरण दाइ चाहिँ उहाँ जो एक्सप्लोर हुन्छ उहाँ चाहिँ हराइसक्नु भएको छ। कता हुन्छ कसैले देख्यो भने चाहिँ टक्क लगाएर मलाई कन्ट्याक्ट गराए। मजाक। सो गाइज होइन, त्यो सबै मजाक थियो होइन, जस्ट फर कन्टेन्ट होइन। अनि अहिले चाहिँ म घर आइसकेँ। अनि आजको भ्लग चाहिँ मेरो किरण दाईसँग होइन, हाम्रो किरण दाईसँग हल्का भयो। यो मोबाइल पुरै अट्किरहेको छैन मेरो, किन यो समस्या छ, गए समस्या छ होइन। अनि कस्तो लाग्यो के कस्तो लाग्यो होइन भ्लग, तल कमेन्ट गर्न नभुल्नु होला। अनि मैले चाहिँ के भन्न चाहेँ भने चाहिँ किरण दाईलाई तपाईँलाई मैले जस्तो भिडियोमा देखिरहेको थिएँ होइन, अनि उहाँ र म जे पनि पहिला यसरी सँगै कहिले बसेर अथवा सँगै यसरी हिँडेर कहिले भ्लग बनाएको थिएनौँ होइन, न कहिले बसेको थियौँ पनि होइन। एकदमै सपोर्टिङ होइन, मोटिभेसनल दिनुभयो, आज मलाई मोटिभेट गर्नुभयो होइन। उहाँले दिएको मोटिभेटले गर्दा होइन अब अगाडि केही भिडियोहरू ल्याउँछु भन्ने सोचिरहेको छु। अनि उहाँ चाहिँ एकदमै मलाई आज आफ्नै लाग्यो होइन, एकदम धेरै सम्झाउनु भयो। यति त मलाई हाम्रो अरू कसैले पनि सम्झाएको थिएन होइन, घरका कोही नै यता त कसैले पनि सम्झाएको थिएन। अनि दाइले चाहिँ आज मलाई लास्टै सम्झाउनु भयो होइन। यत्तिको मोटिभेट गर्ने दाइ चाहिँ सबैको हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई होइन। आजसम्म मलाई होइन, जन्मेदेखि आजसम्म यत्तिको त मलाई कसैले पनि भनेको थिएन कि। अनि म फेरि दाइलाई फेरि पहिलेदेखि चिन्दैन थिएँ, यही भिडियो गर्दा गर्दै चिनेको होइन। तर जस किरण दाई मान्छे एकदमै राम्रो हुनुहुँदो रहेछ। मैले पहिला त टाढा भेट्थेँ होइन, अनि त्यस्तो भिडियो किन आउँदैन हुनुहुन्थ्यो, अनि त्यस्तो हल्का हल्का कुरा हुन्थ्यो, तर यस्तो सजिलो नजिकै बसेर यत्तिको गहिराइमा गएर कहिले कुरा गरेको थिएन होइन। अनि एकदमै सम्झाउनु भयो, आज एकदमै मोटिभेट गर्नुभयो होइन मलाई। अनि किरण दाईलाई चाहिँ भित्रदेखि एकदम रेस्पेक्ट छ, उहाँले बोलेका कुरा सबै यहाँ गएर बसेका छन् होइन। अब चाहिँ भिडियो चाहिँ अगाडि एकदम बबल बबल ल्याउने कोसिस गर्छु होइन म। त्यही हो, बाई बाई।